के तपाईँ अस्ट्रिया सिजनल भिजामा आउँदै हुनुहुन्छ? के तपाईँ अस्ट्रिया सिजनल भिजा आउने सोचमै हुनुहुन्छ? यदि आउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। के तपाईँलाई थाहा छ वास्तविक अस्ट्रिया सिजनल भिजा भनेको के हो र कति महिनाको हुन्छ? तपाईँहरूलाई म आज वास्तविक अस्ट्रियाको सिजनल भिजाको बारेमा भन्नेछु। यहाँ तपाईँहरूलाई चाहिँ दलालले झुटो बोलेर धेरै नेपालीहरू अस्ट्रियामा सिजनल भिजा पठाएको छ, त्यो कुराहरूको खुलासा गर्नेछु। आज म एकदमै सिरियस र सेन्सिटिभ विषयमा कुरा गर्दैछु, अस्ट्रियाको सिजनल भिजाको नाममा भइरहेको ठगीको बारेमा। अहिले नेपालमा के भइरहेको छ भने धेरै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई इजी काम, फ्युचर राम्रो, काम कम पैसा धेरै भनेर धेरै मानिसहरूलाई अस्ट्रिया सिजनल भिजामा पठाउने गरिरहेको छ। त्यो पनि 16देखि 25 लाखसम्म पैसा तिरेर। नमस्कार, म कुमार अधिकारी। म विगत 18 वर्षदेखि अस्ट्रियाको भियनामा बस्छु। मैले 3-4 दिन अघि एउटा युट्युब टिकटकमा भिडियो हालेको थिएँ। त्यो भिडियोमा मलाई धेरै रियाक्सनहरू, धेरै कमेन्टहरू आयो र पैसा कति लिँदो रहेछ दलालले भन्ने कुरो नि मलाई थाहा भयो। त्यो भएको भएर मैले वास्तवमा आज एउटा भिडियो बनाएर म हालिदिन्छु भनेर मैले सोचेको हो। तपाईँहरू यदि अस्ट्रिया आउँदै हुनुहुन्छ, सिजनल भिजामा आउँदै हुनुहुन्छ भने तपाईँहरू यो कुरामा यो भिडियो तपाईँहरूको लागि र तपाईँहरूले बुझ्नुपर्ने कुराहरू छन्। रेस्टुरेन्ट, टुरिज्म, यो एग्रिकल्चर फार्महरूमा, यस्तोहरूमा चाहिँ यो भिजा दिने गर्छ। तर यो भिनभित्र होइन, भिन बाहिरको कुरा हो। भिन बाहिरतिर दिन्छ यो भिजा है। रेस्टुरेन्टहरूमा त एकदमै कमै हुन्छ र यो टुरिज्म क्षेत्र एकदम डाँड डाँडोमा एकदम ऊहरूतिर दिने गर्छ। यो एउटा सिजनल भिजा, त्यसलाई सिजनल भिजा भनिन्छ। यो भिजा सामान्य 3 महिनादेखि 6 महिनाको हुन्छ। पहिला तपाईँलाई नेपालमा 3 महिनाको लागि दियो भने तपाईँलाई यहाँ आएर 6 महिनाको लागि दिन सक्छ, या चाहिँ तपाईँलाई 6 महिनाको लागेको छ भने तपाईँलाई यहाँ आएर 3 महिना लगाइदिन सक्छ। तर त्यो पनि तपाईँको साउले तपाईँलाई मन परायो भने, तपाईँले गरेको काम राम्रो भयो भने उसले थप्ने चान्स हुन्छ, नत्र भए त्यो पनि उसले गर्दैन, थप्दैन। यो कुराहरू तपाईँले राम्रो हुन्छ भन्ने पनि छैन, सबै साहुहरू अथवा कामदार राम्रो हुन्छ भन्ने पनि छैन। त्यही भएर यो चाहिँ उनीहरूको हातमा हुने गर्छ कि दिने कि नदिने भनेर। यो पर्मिट चाहिँ फेरि तपाईँले यो सिजनल भिजा यहीँ बस्नको लागि होइन, यो चाहिँ टेम्पोररी कामको लागि मात्रै हो। तर नेपालमा चाहिँ भन्ने गर्छ यो पछि तपाईँलाई चाहिँ लङ टर्म भिजा दिन्छ भनेर, तर त्यो होइन। त्यो कुरा तपाईँले राम्रोसित बुझ्नु होला। रियालिटी, दलालले के भन्छ र रियालिटी के हो भन्ने कुरा तपाईँले अब बुझ्नुहुन्छ। दलालको कुरा र रियालिटी के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन, म तपाईँहरूलाई भन्छु आज। दलालले के भन्छन्? खाना बस्न फ्री, काम सजिलो हुन्छ, 3 महिनामा तपाईँको पैसा उठ्छ, 3-4 महिनामा तपाईँको पैसा उठ्छ, पछि तपाईँसँग पैसै पैसा, 18देखि 2500 युरो तपाईँको कमाइ हुन्छ। पहिलो महिना 2-3 महिनामा तपाईँको स्वाङ उठिहाल्छ, त्यो पछि तपाईँहरूलाई एकदम राम्रो भनेर उनीहरूले भन्ने गर्छ। पहिला 3 महिनाको भिजा लाग्छ, त्यो पछि दलालले भन्ने पहिला 3 महिनाको भिजा लाग्छ, त्यो पछि 6 महिनाको भिजा लाग्छ, त्यो पछि तपाईँलाई 2 वर्षको भिजा लाग्छ भन्छ दलालले। त्यही पनि तपाईँलाई कोही मान्छेले हेल्प गर्यो भने त त्यो अस्ट्रियाकै मान्छेले कसैले हेल्प गर्यो भने तपाईँको त्यहीँको पेपर हुन्छ धरी भन्छ। मैले धेरैको मुखबाट यो सुनेको छु, मलाई फोन आउँछ, मैले हरेकलाई भन्ने गरेको छु। अब तपाईँलाई वास्तविक भन्छु म, सिधा यथार्थ। खाना बस्न निःशुल्क हुँदैन, खाना आफूले लिएर आउनुपर्छ, बस्नको लागि साहुहरूले दिने गर्दछ। त्यो पनि कस्तो हुन्छ भन्ने कुरो तपाईँले सोच्नु भएको छैन। नेपालमा खोरहरू हुन्छ नि, हो त्यस्तोमा राखेको छ, मैले एकचोटि देखेको छु, त्यो पनि म तपाईँलाई भन्ने गर्छु, भन्छु केही छैन। मौसमी काम धेरै मौसमी काम हो, यो घामको बेला हुने काम हो होइन। धेरै मान्छे लिएर आएपछि धेरै कम काम हुन्छ, शारीरिक थकान त्यस्तै हुन्छ। तपाईँहरूले यो कुरा विचार गर्नुहोला। 3देखि 4 महिना पैसा उठ्ने यो धेरै मामलामा सम्भव छैन। तर कोही कोहीले चाहिँ 17-18 लाख रुपियाँ चाहिँ कमाएको छन् 9 महिनामा। मैले त्यो पनि देखेको छु, त्यो पनि मैले तपाईँलाई अहिले भन्छु भनिसकेको छु, म भन्ने छु। 18देखि 2500 युरो कमाइ हुन्छ, सरल र नेट भन्ने हुन्छ होइन। अब हो नेट त्यति काम दियो भने तपाईँहरूलाई 1800 रुपियाँ हुनसक्छ। तर म अहिले एउटा भाइको म तपाईँलाई कहानी सुनाउँछु। मलाई अस्ति 6 दिन अगाडि फोन गरेको थियो, 4 दिन अगाडि फोन गरेको थियो। ऊ चाहिँ 18-20 दिन भएर चाहिँ यहाँ आएको, तर उसले चाहिँ यहाँ आएर जे काम भनेको थियो त्यो काम उसले पाएन। साथै उसले चाहिँ जम्मा घन्टा 4 घन्टा 5 घन्टाभन्दा काम पाउँदैन रहेछ। घन्टाको जम्मा कति दिन्छ थाहा छ तपाईँलाई? 5 युरो घन्टा रुपियाँ घन्टाले दिँदो रहेछ। भनेपछि उसले मलाई भनेको अनुसारले कहिले चाहिँ अलिक धेरै दिने, कहिले अलिक थोरै दिने गर्दो रहेछ। त्यो हिसाबले उसले चाहिँ कति भने 18 दिन भएको थियो आएको भनेपछि अहिले चाहिँ उसले चाहिँ 15 दिन भयो म चाहिँ काम गरेको भनेपछि उसले 350 युरो कमायो भनेपछि 350को अब एक महिनासम्म नै काम गऱ्यो भने उसले कति कमाउँछ तपाईँ आफै हिसाब गर्नु। उसले कमाउनु भयो 700 युरो। 700 युरोमा कम्तीमा नि 100 युरो त खानालाई खर्च हुन्छ। अनि अर्को कुरा दलालले भनेको जस्तो भिजा 2 वर्षको कहिले पनि हुँदैन, 3 महिनाको हुन्छ। त्यो मैले भनिहालेँ, 2 वर्षको भिजा भन्छ भने त्यो कहिले हुँदैन। त्यो सोच्दै नसोच्दै उसले भन्ने कुरो। मलाई हिजो मैले एउटा टिकटक भिडियो बनाएर हालेको थिएँ, त्यसमा कमेन्टमा नि धेरै आएको छ 2 वर्षको भिजा लगाइदिन्छु भनेर। सिजनल भिजा नामै त सिजनलको भिजा हो है, त्यो विचार गर्नु कि सिजनल भिजा भनेपछि 2 वर्षको कहिले पनि हुँदैन, तपाईँ नफस्नु होला भन्छु म। 16 लाखदेखि 18 लाख किन दिने? अब गम्भीर कुरा पैसाको। दलालहरूले 16देखि 25 लाख लिने गरेको छन्, त्यो तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। तर साँचो कुरा के हो भने यो मौसमी फी, मौसमी भिजा हो। फ्री त म भन्दिनँ, तर साउले नै गरिदियो भने फ्रीमा आउँछ। तर पहिला पहिला चाहिँ फ्रीमा धेरै आए। त्यो फ्रीमा आउने चाहिँ धेरै जसो शेर्पाहरू छन्, यो गाउँ गाउँमा चाहिँ डाँडा डाँडामा काम गर्ने शेर्पाहरूले धेरै पहिला पहिला चाहिँ आएका हुन्। तिनीहरूले चाहिँ फ्रीमा आए, गए, फेरि आए, फेरि गए, फेरि आए, फेरि गए, त्यसरी 3 चोटिसम्म एउटै साउले गरी लिएर आउने लाने, लिएर आउने लाने, 3-4 चोटि गरेपछि 28 महिना जति काम गरेपछि तपाईँलाई अस्ट्रियाको पेपर बनाउन सजिलो हुन्छ। त्यही पनि गभर्मेन्टको हातमा हुन्छ, तपाईँलाई दिने र नदिने, वास्तविक यो हो। तर उनीहरूले चाहिँ तपाईँलाई चाहिँ भन्छ कि 2 वर्षको भिजा, 2 वर्षको भिजा कुनै हालतमा हुँदैन। सम्झौता के हुन्छ, प्रक्रिया स्पष्ट हुन्छ कि हुँदैन होइन, सम्झौतामा के लेखेको छ, धेरै पैसा तिर्नु आवश्यक छ कि छैन, त्यो कुराहरू तपाईँले बुझ्नु। तपाईँहरूले कहिले पनि जब धेरै पैसा भन्छ नि, 5-6 लाखबाट माथि भन्छ नि, तपाईँले पैसा हाल्दै नहाल्नु। त्यति हाल्यो भने तपाईँ फस्नुभयो भनेर जाने हुन्छ। तपाईँहरूलाई म त्यही भन्छु। किन नेपालीहरू ठगिन्छन् थाहा छ तपाईँलाई? किन यति धेरै नेपालीहरू ठगिरहेका छन्? विदेश जाने ठुलो सपना, घर परिवारको प्रेसर, घर परिवारलाई पनि प्रेसर दिने हो, त्यो पनि हो होइन। पढ्यो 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 पढेर केही हुनेवाला छैन नेपालमा भनेर जागिर पाउँदैन। अनि तपाईँहरूले देख्नुहुन्छ सोसल मिडियामा तपाईँहरूले देख्नुहुन्छ घर यो पछाडिको देख्नु भइरहेको छ तपाईँले, राम्रो सफा सुन्दर त्यो देख्नु भएको छ। तर यो भित्रको नि पीडा कसैले पनि देख्दैन। झन् त्यो सिजनल भिजाको नि जब यहाँ आउँछ नि त्यो पीडा त झन् तपाईँले सोच्नै सक्दैन। त्यो पछि थाहा हुन्छ तपाईँलाई, तपाईँ आउनुभयो भने। मानिसहरू भेरिफाई नगरी होइन, ए हो कि होइन, कति मान्छे नेपालमा फसेको पनि छन् त्यो विषयमा। अनि के भन्छ, पैसा आएर यहाँ फसाएर यहाँ आएपछि यहाँ आएर कति दुःख पनि पाएको छन्। मैले भनिहालेँ, हिजो अस्ति एउटा भाइको कुरा मैले सुनाइहालेँ। उसले जम्मा पैसा 16-17 लाख तिरेर आएको त्यो मुगु भाइ रहेछ। 16-17 लाख तिरेर आएर उसले चाहिँ 5 युरो घन्टा काम गरिरहेछ। मैले अहिले भनिसकेको छु यो कुरो। कसरी बच्ने तपाईँहरू यदि अब व्यवहारिक कुरा गरौँ होइन, यस कसरी बच्ने भन्ने कुरो आधारित जानकारी मात्र भरोसा गरौँ होइन। तपाईँहरूले यो गुगलमा हेर्न सक्नुहुन्छ होइन, च्याट जिपिटीमा हेर्न सक्नुहुन्छ, सही कुरा हो कि होइन। सम्झौता बिना पैसा नदिनु होला। सम्झौता बकाइदा तपाईँले जे काम भने यहाँ आएपछि त्यो काम भएन भने अनि त्यहाँबाट नेपाल गएर केस गर्न मिल्ने ताले चाहिँ तपाईँहरूले सम्झौता गर्नु होला। मैले भनिहालेँ, पैसा धेरै खर्च गरेर त आउँदैन आउनु होइन। यदि 6-7 लाख रुपियाँ तिरेर नि आउँदै हुनुहुन्छ भने तपाईँले सम्झौतामा के लेखेको छ होइन, ट्रान्सलेट गर्न मिल्छ, जर्मनमा लेखेर त्यसलाई कपी गर्न इङ्ग्लिसमा गरेर हेर्न मिल्छ, नेपालीमा गरेर हेर्न मिल्छ, त्यो हरेक कुराहरू छन्, त्यता गर्नु होला। सजिलो हेरेर सजिलो ग्यारेन्टी नभएको त्यो नै सबैभन्दा खतरनाक हो।
त्यो तपाईँले न भोलि गएर नेपालमा गएर पैसा उठाउन सक्नुहुन्छ, न तपाईँहरूको यहाँ चाहिँ वास्तवमा पैसा उठ्छ। त्यो विषयमा तपाईँले सोच्नुहोला। अन्त्यमा म तपाईँलाई के भन्छु भने विदेश आउनु नराम्रो होइन, तर गलत बाटोबाट नआउनु होला। तपाईँहरू यहाँ आएर 2 वर्षको, 3 वर्षको, 2 वर्षको भिजा भनेर आउँछ, यहाँ तपाईँको हुँदैन, तपाईँको फ्रस्ट्रेसन हुन्छ, दिमागले काम गर्दैन। अनि तपाईँहरू यहाँ कहाँ जानु पर्ने हुन्छ, या स्पेन, पोर्चुगल जता पेपर खुलेको छ त्यो देश जानुपर्ने हुन्छ। अनि त्यो पछि झन् यहाँ जति गाह्रो भइरहेको हुन्छ नि, त्योभन्दा चौरल गाह्रो हुन्छ त्यहाँ गएपछि। यो कुरा बुझ्नु होला। मैले एउटा अर्को मेरो आफ्नै अनुभव म सुनाइदिन्छु। आजभन्दा 2 वर्ष अगाडि एकजना केटी मान्छे यहाँ भिएनबाट बाहिर काम गर्न आएको रहेछ। उसले चाहिँ स्ट्रबेरी टिप्नेमा आएको रहेछ, 12 लाख खर्च गरेर आएको रहेछ। त्यो बेलामा पोखरातिरबाट कताबाट आएको हो, मैले ठ्याक्क बिर्सेँ अहिले। तर उसले बिरामी भयो भनेर मलाई एकजनाले जाऊँ न यहाँबाट भनेर, लिन जाऊँ न दाइ भन्यो। म यहाँबाट लिन भनेर गएको थिएँ उसलाई भिएनबाट। मैले वहाँ गएपछि त्यो केटीको बस्ने ठाउँ हेरेको, यस्तो फोहोर थियो कि यस्तो 15-20जना बस्ने ठाउँमा एउटा टोयलेट, त्यो कुरै नगर्नु, त्यो शरणार्थी बसे जस्तो, शरणार्थी पनि त्यसरी राख्दैन अस्ट्रियाको, शरणार्थीलाई पनि त्यसरी राख्दैन अस्ट्रिया जस्तै हुन्छ नि, त्यो हाम्रो उमा आएर बसेको होला त्यस्तो त रोहिङ्ग्या सोहिङ्ग्या के के आएर बस्छ नि, त्यस्तोमा त्यस्तो गरेर राखेको थियो। भनेपछि विचार गर्नु होला कि तपाईँहरूलाई कसरी फसाउँदैछ भन्ने कुरो तपाईँहरूले विचार गर्नु होला। यो मेरो भिडियो कसैलाई हानि गर्न, कसैलाई चाहिँ यो मोटिभेट गर्न अथवा चाहिँ नराम्रो होस् भनेर सोचेर बनाएको होइन। मैले सिर्फ तपाईँ बच्नु होला, 22 लाख के अरे 17 लाखदेखि 25 लाख तिरेर कुनै हालतमा नआउनु होला। त्यति तिरेर आउनु भनेको तपाईँको यहाँ आएर बिजोग हुनेवाला छ भन्ने कुरो म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। साथै तपाईँलाई म अर्को एउटा के कुरो नि भनिदिन्छु भने, यदि तपाईँ स्टुडेन्टमा पनि आउँदै हुनुहुन्छ अस्ट्रिया भने तपाईँहरूले पहिला स्टुडेन्टको के छ अस्ट्रियामा, म तपाईँलाई एउटा यो उसमा, यसमा यो फेसबुक हो मेसेन्जर, यसमा हेर्नुहोला। यसमा तपाईँले कसैसित स्टुडेन्टसित चाहिँ सम्पर्क गर्नुहोला, के छ त स्टुडेन्टको बारेमा तपाईँले बुझ्नुहोला, अनि मात्रै स्टुडेन्ट एप्लाई गर्नुहोला। तपाईँहरूले जे सोचेर आउँदै हुनुहुन्छ नि, म त्यो स्टुडेन्टको बारेमा छुट्टै भिडियो बनाउँला कुनै दिन। तपाईँले योमा हेर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। स्टुडेन्टको बारेमा पनि तपाईँले चाहिँ एप्लाई गर्नुभन्दा अगाडि एकचोटि बुझेर मात्रै एप्लाई गर्नुहोला। साथै म त्यही भन्न चाहन्छु सम्पूर्ण नेपालीमा, अनि नेपाल सरकारलाई पनि म भन्न चाहन्छु, के भइरहेछ अस्ट्रियाको सिजनल भिजामा भन्ने कुरो तपाईँहरूले थाहा पाउनु भएको छ कि भएको छैन। मलाई एउटा कुरो चाहिँ के लाग्छ भने अब एमबिसीको कुन रोल हुन्छ भन्ने कुरो मलाई थाहा छैन होइन। मलाई जहाँसम्म लाग्छ जस्तै एउटा कम्पनीमा दुईजना मात्रै मान्छे चाहिएको छ भने त्यसले चाहिँ 10जना 15जना लिएर आइदिनुहुन्छ त्यो दलालले गर्दाखेरि। किनभने अनि त्यो जो मान्छे यहाँ आएको हुन्छ नि त्यो 15जना हुन्छ, दुईजना मात्रै तिनजना ठाउँमा 15जना हुन्छ, तिनजनाले गर्ने काम 15जनाले हुन्छ। त्यो भाइलाई त्यही भइरहेको रहेछ। अस्ति मैले त्यहाँ कुरा बुझिँदाखेरि उसलाई थोरै थोरै काम दिने, सबैलाई थोरै थोरै काम दिइरहेको रहेछ। भनेपछि काम त त्यही एउटा कम्पनीले ल्याएपछि जति काम हुने हो त्यही बाँडेर लाउने हो, त्यो भएपछि त नहुँदो रहेछ। नेपाल सरकारले यो कुरामा अब कहाँ गयो, कहाँ कसले हेर्छ मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ एमबिसीले हेर्नुपर्ने हो त्यो कम्पनीमा। जस्तै कुनै कम्पनीले चाहिँ भिजा माग्यो, यो यतिजना मान्छे मागेछ नेपालबाट भनेपछि त त्यो कम्पनीलाई चाहिँ एमबिसीले हो कि होइन त, यति मान्छे चाहियो कि कहाँ चाहिएन त भनेर सायद मलाई जहाँसम्म लाग्छ एमबिसीले भेरिफाई गर्नुपर्ने हो कि जस्तो लाग्छ। एक्ज्याक्टली कुरो मलाई त्यो कुरो चाहिँ थाहा छैन होइन। यो चाहिँ नेपाल सरकारले नै जानु भेट्यो भने यो भिडियो अथवा हेऱ्यो भने त्यो बुझुन् होइन, यो गर्छ नि गर्दैन। तर यहाँ चाहिँ भेरिफाई नभइकन आएको नेपालीहरू र दुईजना भनेको तिनजना भनेको 15जना आएको छ नि हो, त्यो कारणले गर्दा एकदम नेपालीहरूको बिजोग भइरहेछ। मैले यो भिडियो मार्फत नेपाल सरकारलाई पनि ध्यान आकर्षण गराएँ। साथै होइन यदि तपाईँको साथीहरू कोही आउँदै हुनुहुन्छ भने यो भिडियो उनीहरूलाई सेयर गर्न लगाउनु होला, सेयर गर्नु होला होइन। यहाँ अस्ट्रिया आएर नफस्न म अनुरोध गर्छु। अस्ट्रियामा चाहिँ एकदम गाह्रो छ। अस्ट्रिया एकदम अहिले के भन्छ स्टुडेन्ट भिजामा अथवा सिजनल भिजामा आउनु त यसै फस्छन् फस्छन्। अनि स्टुडेन्ट भिजा पनि तपाईँहरूले राम्रोसित बुझेर मात्रै आउनु होला भन्न चाहन्छु। यो भिडियो तपाईँहरूको कोही साथी आउनु छ भने त्यसलाई सेयर गर्नु होला होइन, उसलाई सम्झाउनु होला अस्ट्रियामा गएर नफस्नु भनेर चाहिँ, दलालले भनेको कुरोमा नफस्नु भनेर चाहिँ भन्नु होला। जस्तै 2 वर्ष भिजा हुन्छ त्यहाँ गएर एस भन्ने त्यस्तो कुरा नसोच्नु होला, मेरो पछाडिको रमाइलो नहेर्नु होला। त्यो मैले अघि भनिसकेँ तपाईँलाई। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।